हेलो एभ्रिबडी, हामी चाहिँ अहिले झन्डी डाँडाको यात्रामा छौँ। अहिले हामी निन्दासिराम अलिकति माथि आइपुग्यौँ, यात्रामा लाग्दैछौँ। एकदम उकालो उकालो बाटो। हामी चाहिँ अहिले सलकपुरमा माथि डाँडामा आइपुगेछौँ। यो माथि देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो धरहरा हो। यहाँ डाँडामा पनि बनाएको छ। सो निकै माथि आएको छौँ, एकदम चिसो चिसो मौसम छ, एकदम दामी भ्यू देखिरहेको छौँ हामीले। धेरै चिसो छ। तलतिर चाहिँ घाम लागिरहेछ,
कपाल घाम छ नि हौ।
हेर्नु नि त घाम लागिरहेछ दामी। सो सलकपुर चाहिँ हाम्रो यो दोस्रो टाइम हो यसरी हामी आएको ग्रुपमा। पहिले चाहिँ हामी योभन्दा अगाडि अघिल्लो वर्ष नै आएको थियौँ, एकदम रमाइलो भएको थियो। अहिले चाहिँ हामी चारजना छौँ। जस चारजना भए पनि अब रमाइलो गर्ने निदोले आएको छौँ। हाम्रो प्लान चाहिँ झन्डी डाँडासम्म जाने हो यात्रा चाहिँ। सो हेरौँ कस्तो हुन्छ, मौसमले कतिको साथ दिन्छ झन्डी डाँडासम्म। So keep watching. So सलकपुरमा पानी परेको अवस्था छ यति बेला चाहिँ।
कसरी केजी बिक्री हुन्छ हौ मासु?
हामी चाहिँ झन्डी डाँडामा जाँदैछौँ माथि माथि।
यता हान्न दामी निक्ल्यो हेर्नु त।
त्यतिखेर चाहिँ हामी जस पानी रहेर हल्का चिसो चिसो भएर माथि माथि जाँदैछौँ पानी रहेर। मौसम एकदम दामी भएको छ, कुल भएको छ। अब माथि पुगेर हामी देखाउँछौँ तपाईँहरूलाई झन्डी डाँडाको दृश्य। ओके, मेची खोला पानी परेर हामी चाहिँ एकदम धेरै बेर बस्यौँ अनि त्यसको साथ हामी चाहिँ झन्डी डाँडाको यात्रामा लागिरहेछौँ। हामी चारजना झन्डी डाँडाको यात्रामा यति बेला लाग्यौँ होइन दाइ, रमाइलो भइरहेछ।
हामी लाग्यौँ अब जाँडो भइरहेको छ होइन।
ठिक छ, ठिक छ। भ्यू पोइन्ट बनाएको छ झन्डी डाँडाको। Look at guys, झन्डी डाँडा view। Guys हामी चाहिँ झन्डी डाँडामा छौँ अहिले। यतिखेर एकदम चिसो मौसममा आइपुगेछौँ हामी। पानी परेर रोकियो, त्यस पछाडि झन्डी डाँडामा आइपुगेछौँ। एकदम रमाइलो छ यहाँबाट दृश्य। अनि झन्डी डाँडाबाट चाहिँ प्याराग्लाइडिङको पनि एकदम सफल परीक्षण भइसकेको छ। अब हामीले चाँडै उड्न पाउँछौँ। उपर जाडो भइरहेछ गाइज। पोखन दाइ यति जाडो छ गाइज। आमामामा, झन्डी डाँडामा कस्तो अनुभव भइरहेको छ गाइज, रमाइलो। यो बरपिपल चाहिँ हामी तल हाम्रो घरबाट पनि देख्न सक्छौँ।
यहीँ चाहिँ जानुपर्छ भनेर आएको होइन अघि नि।
एकदम तलबाट हामी यो बरपिपल चाहिँ एकदम मजाले खुल्ला रूपमा देख्छौँ। र चाहिँ यहाँ आइपुगेको छ ठ्याक्कै
बलि।
झापाबाट देख्छौँ हामी यो बरपिपललाई। यो चाहिँ वडा कार्यालय जाने बाटो रहेछ। अनि यो डाँडा चाहिँ श्री अन्तु देखिरहनु भएको छ। यहाँबाट हर्कटे पुग्नलाई लगभग 9 किलोमिटर जति छ। हामी चाहिँ यतिखेर सुन्तला बारीमा आएको छौँ। सुन्तला बारीमा, तर सुन्तला चाहिँ त्यस्तो छैन, सकिसकेको छ यतिखेर, सिजन छैन नि त यतिखेर। त्यही भएर अलिअलि फाटाफुट्टा कतै कतै चाहिँ छ सुन्तला। सलकपुरमा आएर सुन्तला खाएन भने त फेरि मतलबै भएन नि त, होइन र?
दिदी।